मर्निङ हजुर सबैलाई पनि फेरि पनि स्वागत छ हाम्रो च्यानलमा है। यहाँ चाहिँ तपाईँको साग टिपाइ हुँदैछ आज हो। साग चाहिँ किन भने यसको सब्जी खाइहेर्नु पऱ्यो। यस्तो खालको सागको सब्जी चाहिँ के कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले टिप्नु आएको छु गाइस। हेरौँ यसको सब्जी कतिको चिप्लो हुँदो रहेछ है। राम्रो छैन रहेछ, सबै कुहिएछ है। देउरालीमा बतास चल्यो भने जस्तो भएछ। ए, फ्याँकिदिन्छु, यति मात्रै लान्छु गाइस, यति मात्रै। ल त गाइस, यति चाहिँ भएको छ हो साग चाहिँ। अब हेरौँ के कस्तो हुँदो रहेछ सागको सब्जी चाहिँ है। आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ, यस्तो एकदमै दामी वेदर छ, गरम छैन यसपालि साह्रै पोहोरको जस्तो।
यहाँ ल्याउ त। तपाईँले साग त साग भन्नुभयो, तर यो के साग हो त्यो पनि भनिदिनु हाल्नु न अन्त।
याद छैन मलाई।
यो चाहिँ एक्चुली गाइस स्यालेड खाने साग हो। यो चाहिँ लेटस के भन्छ यसलाई, चाइनिज साग भनौँ न। अनि यसले चाहिँ प्रायः मलाई चाहिँ थाहा छैन, यो चाहिँ अब प्रायः काँचै स्यालेडहरू खान्छ टमाटरहरूसँग मिक्स गरेर खोर्सानीहरूसँग। तर यसको चाहिँ अरू के के खान सकिन्छ, डाक्ला मात्रै हेर्नु न कत्रो रहेछ यसको चाहिँ, एकदम ठुलो भएछ है। अनि स्यालेड भयो, अनि के भन्छ सायद किम्चीहरू पनि बनाएर खाँदो रहेछ कति जग्गा। अब म त त्यस्तो बनाउनु आउँदैन किम्चीहरू त। Let's see guys, यसको आज चाहिँ सब्जी खाने ट्राई गरेको छौँ, सब्जी चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त है।
आमामामामामामाम। लु गाइस, पहिला चाहिँ यसको डेन्टिङ पेन्टिङ गर्नुपर्ने नै रहेछ क्या गाइस। देउरालीमा बतास चल्यो भइरहेछ मेरो जीवनमा यहाँ छ नि। यहाँ चाहिँ म एक्लै छु नि त, 25-30 जना खेतालालाई खाना पकाएर दिन्छु 8 वर्ष पहिला। बुझ्यौ गाइस, कस्तो भयो? ए फिनिस फाइनली। ए माथि ठ्याराङऱ्याङ पनि पारिदिइहाल्यो। ए गाइस, यसरी केलाउँछ यसरी हो, यसरी यसरी केलाउँछ। यसलाई चाहिँ यो पनि खानुपर्छ हो, काट्नु हुँदैन, यत्तिकै धुनुपर्छ। यी अघिको चाहिँ यस्तो भएछ, देख्नुभयो त। त्यसमा चाहिँ के के लाउँछ हो भनेर सोच्नुहुन्छ होला। म पनि अलिकति सेपै जस्तो हो कि, सेप जस्तै हो कि। प्याज छ, खोर्सानी छ, गार्लिक छ, अन्त यो जिन्जरको चप छ है गाइस। अन्त कराई रेडी हुँदैछ गाइस। अब कराई रेडी भएपछि तेल लाउनुपर्छ है। कहाँ छ चलाउने? चलाउने यहाँ छ। कराई ततिसकेको छ गाइस हो। मलाई चाहिँ अरू के भने माघीले चाहिँ एकदमै साह्रो परिरहेछ है। बेसी लाउनु हुँदैन तेल पनि, फेरि तेल बेसी लगायो भने चाहिँ तेल राम्रो पनि होइन हेल्थको लागि, बेसी खानु है। ट्राई गर्छु ल, खरेको छ कि छैन। यो चाहिँ जिरा है, जिरा एकदम रेडी भएछ जिरा हो। टक्कै जिरा पनि भयो, अनि टक्क हर्दी लाउँछ। बेसी लाउनु हुँदैन फेरि हर्दी। हर्दी बेसी लगायो भने फेरि गनाउँछ नि त। प्याज लगाइदिएँ हो, प्याज लगाएर अलिक चलाउनु। प्याज पनि टक्क लगायो। लु, ए यत्तिको भएको छ गाइस हो, यत्तिको भएको छ। कसरी बनाउँदैछ यो मान्छेले भनेर विचार त गर्दै गर्नु भएको होला होइन। मैले भने नि, छोरा मान्छे भएर सबै कुरो जानेको हुनुपर्छ क्या। खानासाना पकाउनुदेखि लिएर अफिसको कामदेखि लिएर होइन, सबै सामाजिक कामदेखि लिएर सबै जानेको हुनुपर्छ। रेडी भयो। अब यो लगाउनुहोस् यसरी। अघिको साग देख्नुभयो त नि, त्यही बनाएको।
अलिक सानो एकछिन चाहिँ अङ्ग्रेजीमा हो भने चाहिँ सक्यो गाइस। फाइनली गाइस है, सब्जी चाहिँ पाकिसकेको छ है। अन्त सुप पनि रेडी भइसकेको छ है गाइस। अन्त भात रेडी हुँदैछ है। म चाहिँ सुप खाँदैछु। मार्गीमा चाहिँ सुप खानु एकदमै दामी अरे भनेर। ए टेस्टी छ, हेभी टेस्टी सुप भयो गाइस। मार्गीमा सुप चाहिँ एकदमै राम्रो अरे नि त खानु है। यस्तो घाँटी दुखेकोहरू, खोकी लागेकोहरू जाती हुन्छ भनेर चाहिँ खाएको नि। अन्त गाइस खानाहरू पनि लन्चहरू पनि सब रेडी चाहिँ भइसकिसकेको छ है। अब खानुपर्छ केही एकछिन बादमा है। अनि म चाहिँ उँधो झर्दैछु नि त, किचनबाट उँधो झरेको है। यस गाइस है, अब चाहिँ लन्च गर्ने पनि टाइम पनि हुन आँटिसक्यो है। केही एकछिनमा लन्च गर्ने टाइम हुन्छ हाम्रो। र
मटरको बोट के भएर बिग्रियो यस्तो बेलामा?
मटरको बोटमा चाहिँ यस्तो सेतो खालको लागेको छ, कुनै के भएको, किरा लाग्यो के लाग्यो, एक दुई खेप खाएर यस्तो भइगयो, कुनै के भयो भयो।
कति खेप पनि खानु नपाई यस्तो।
अस्ति पानी परेर होला हौ गाइस, पानी चाहिँ अलिकति एसिडिक थियो जस्तो लाग्यो। अथवा धेरै समय बादमा पानी परेको नि त्यसले गर्दाखेरि होला है। हेर्नुहोस् त गाइस, सेतै भएको छ। एसिडिक रेनफल भन्छ नि, एसिड रेनफल, जुन चाहिँले चाहिँ अब मान्छेलाई पनि हानि गर्छ भने यस्तो सागसब्जीलाई पनि हानि गर्छ है त्यस्तो रेनफलले। त्यस्तै खालको जस्तो लाग्यो मलाई चाहिँ गाइस।
मेरो गाजरको साइज कत्रो भयो?
ए गाजर चाहिँ यहाँ छ गाइस।
बिट त डल्लै टुङ्गेछ त हौ कुखुराले त,
बिट ढुट्टो हो, बिट पनि ढुट्टो भएको छ गाइस।
पातै देख्दैन।
पात छ नि बिट,
कत्रो भएको छ बिटरुट।
बिटहरू सबै ढुट्टो भएको छ है गाइस। गाइस अन्त यसो कुरा गर्दै जाँदैछु है गाइस। अब हाम्रो गाउँमा चाहिँ बिजुली चाहिँ हिजोदेखि आएको छ गाइस हो। मोर देन 15 डेज आफ्टर चाहिँ बिजुली आएको है गाइस। अब यसपालि भोट पनि नजिक नजिक आइरहेछ। हाई हाई भन्यो आमा, हाई कि मम्मी आमा हुनुहुन्छ। आज चाहिँ रोटी बनाउनु हुन आँटेको रहेछ। रोटी खानुहुने? रोटी म पनि खान्छु दुईवटा। दुईवटा रोटी खाने हो गाइस, आमाले पकाइदिएको हो।
करेला कहाँ रोप्यो अरे?
खोइ कता रोपेछ तलतिर। अन्त अर्को कुरो नि के हो भन्दा नि गाइस, अब कलेजतिर होइन हामी पढ्दाखेरि एक दिन पानी आएन भने पनि युनियनले त्यसमा आन्दोलन गरेर भए पनि पानी ल्याउँथ्यो। एजेलिया चाहिँ फुल्दा मात्रै राम्रो है गाइस, फुलिसकेपछि चाहिँ लु यो घरमा रोपेको छ भने फेरि घरभरि बरन्डाभरि यस्तो यस्तो पुरा झर्छ कि मैला हुन्छ हो।
काँक्रा सरेछ।
सरी होला।
ए
अस्ति मैले रोपेको गाइस काँक्रा हेर्नुहोस् ल। ए तपाईँहरूले देखेको छैन नि, यहाँ चाहिँ उम्रेछ, यहाँ उम्रेछ, यहाँ पनि उम्रेछ गाइस।
दुईवटा मात्रै उम्रेछ त अन्त। त्यो त लौका हो, यतापट्टि पनि लौका हो।
यो लौका हो रे, यो पनि लौका रे, लाम्चेको टमाटर रहेछ गाइस।
यो चाहिँ यो लाम्चे खालको टमाटर हो।
ए यहाँ हेर्नुहोस् है, यो एजेलिया चाहिँ अलिकति भिन्नै, अलिकति क्या स्टाइलिस खालको छ। ए
पच्दैन।
पानी परेर नि गाइस के भयो भन्दाखेरि नि, मैले अब यो थियो नि त मौरी पाल्नेको लागि हाइप बनाएको थिएन, अर्ग्यानिक हाइप। ए यो पानी परेर भिजेर ढुट्टो भयो। अब त्यसमा पनि प्लास्टिक ओढाइदिनु पर्ने छ। हाम्रो हिरो पनि आगमन भइसकिसकेको छ। हाम्रो हिरोको केस चाहिँ हेर्नुहोस् है, दामी छ जोस्। हाई गर्दैन भाइ, मेरो भ्लगमा हाई गर्दैन, हाई गर्दैन, हात चाहिँ हल्लाइदेऊ न। नाम के हो भनिदेऊ न साथीभाइलाई।
को
मेरो सालो हो गाइस, नाम चाहिँ सन्दीप, स्यान्डी भन्छ अङ्ग्रेजीमा, स्यान्डी चाहिँ।
औ रोटीसँग रोटी यहाँ हेर न, कर किन के साह्रो बाउले उ यहाँ हेर न, यहाँनिर रोटीसँग खाने अचार।
छोड न हेर्नु स्यान्डी भाइ, यो चाहिँ तिमीलाई दिनुपर्छ यो अचार चाहिँ क्या तिमीलाई।
उयो
ए गाइस, यी रोटीसँग चाहिँ यो अचार खाने रे। ए
खालि बोल न भन्छु,
आमा रिसाएको न, भ्लग बनाउनु जाने रे गाइस मैले।
खालि राम्रो भनेको हौ तिमीलाई।
धेरै रिसेको फ्याँकेँ, यो पनि फ्याँक्यो गाइस। यहाँ हेर्नुहोस् त, ए यो चाहिँ ब्याम्बोको हो कि ब्रस, अर्ग्यानिक ब्रस। रिसले फ्याँक्यो नि।
कत्रो भएछ चाहिँ
यति लामो चाहिँ भएको छ गाइस,
नछाँटेर होला, अलिक छाँट्नु पनि पर्छ होला हौ यो।
कहाँ थाहा छ
यसको पात पनि, गाजरको पात पनि सब्जी खान मिल्छ कि मिल्दैन हौ गाइस, कमेन्टमा भन्नुहोस् है।
तिमीलाई बनेपछि भरे बेलुका यसको पातको चटनी।
के अलिक छाँट्नुपर्छ होला हौ अलिक है, अलिक ठुलो हेरेर गर्नु त।
यस्तै हो, अलिकति बढ्छ।
त्यसो होइन, मैले बिउ ल्याएर रोपेको केही कुरा पनि राम्रो हुँदैन हौ, जे रोपे पनि हुँदैन। बिट पनि भक्कु कुखुरालाई ठुङ्गाएछ नि त यहाँ, बिटरुट पनि।
खाना कस्तो थियो? एकदम दामी, पर्फेक्ट। ओके गाइस, दामी थियो खाना पनि हो। अन्त मैले पनि खाना खाएँ। अब चाहिँ म खाना खाएर भाँडा धुनु गएको हो। अर्को पार्टमा भेटौँ है guys. Good afternoon guys, next एपिसोडमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अब नानु चाहिँ यहाँनिर पुरा बिजी।
नबोला न, जाऊ बाहिर जाऊ, जाऊ बाहिर जाऊ, यहाँ अर्को भ्लग गर्नु हुँदैन।
ऊ बाहिर जाऊ भन्दैछ। ओके गाइस, अब मेरो न्यू एपिसोड चाहिँ अब स्टार्ट भइसकेको छ है गाइस। अब यो न्यू एपिसोडमा हजुरलाई फेरि पनि स्वागत छ। यो एपिसोडमा चाहिँ के देख्नुहुन्छ तपाईँहरूले भन्दाखेरि चाहिँ कुच्चो बान्ने आज चाहिँ है गाइस। अब सुरु गर्ने हो गाइस। यसलाई चाहिँ यसो गर्नु पहिला हो, बराबरीमा मिलाउनु पऱ्यो नि त। यसरी मिलाएर चाहिँ हो गाइस, यसरी मिलाउने हो। यसलाई चाहिँ यसरी बनाउनुपर्छ पहिला बराबरी टुप्पी होइन, यसको यो टुप्पी चाहिँ बराबरी हुनुपर्छ होइन गाइस। यसो टुप्पी बराबरी गरेर चाहिँ यसलाई चाहिँ यसो पक्रेर चाहिँ यसो गर्नुपर्छ, यसरी थिच्नुपर्छ हो गाइस। अन्त यसले चाहिँ यहाँ बाँध्नुपर्छ गाइस। यत्तिको भएको छ। यस गाइस, फाइनली कुच्चो चाहिँ बनिसकेको छ है। निकै टाइम लाग्यो है कुच्चो बाँध्दाखेरि चाहिँ। यस्तो पनि भयो। आजको भिडियोलाई यतिमा अन्त गर्न चाहन्छु। अन्त फेरि नयाँ भिडियो भोलिको भिडियोमा आउनेछु हजुरहरूको समक्षमा है। त्यतिन्जेलसम्मको लागि हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। हवस् त गाइस, धन्यवाद।
बिदा लिन चाहन्छु, बिदा लिन चाहन्छु भन्दा रहेछ बाहिर बसेर। Bye bye.